दर्शकवृन्द नमस्कार, म खिमराज प्युठानी। यति बेला म प्युठान जिल्ला गौमुखी गाउँपालिकादेखि म प्युठान नगरपालिका 3 ओखर बोट नेरामा आइरहेको छु
ओके।
र म यस गाउँका अद्भुत शक्ति भएका सिमी भूमि देवताको स्थानमा नेर म आइरहेको छु। यस गाउँका सबै दलित जनजातिले प्राचीनकालदेखि मान्दै आएका देवताको स्थानमा लिएर आइरहेको छु र दाजुभाइ तथा दिदीबहिनी आमा बुवा स्वदेशमा विदेशमा रहनुभएका सम्पूर्णले हेरिदिनु होला भनी म आग्रह गर्न चाहन्छु। र यस गाउँका एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँले यहाँको ऐतिहासिक कुरा उहाँले बताउनुहुनेछ र म तपाईँको माझमा प्रस्तुत गर्नेछु। अनि प्युठान र रोल्पाको सिमाना नेर म आइरहेको छु र सामान्य पर्ने त अर्को उचाइ डाँडा लिस्नेको लेक भन्छन्, त्यो लेकमा अनेक तरहका कदिमुल जडीबुटीहरू पाइन्छन्। भूतकेश, महावीर, सोतुवा अनेक तरहका जडीबुटी पाइन्छन् र त्यस गाउँमा त्यस मुनि समेटेका अनेक तरहका गाउँहरू छन् र गाउँको नाम त मलाई थाहा छैन र उहाँ एकजना सर हुनुहुन्छ, उहाँले बताउनुहुनेछ। स्वागत छ सर, नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्ते, हजुरको पनि स्वागत छ। एकदम आरामै।
अनि हजुरको शुभ नाम बताउनुहोस् त।
मेरो रणबहादुर सुनार।
अनि हजुरको उमेर कति भयो होला?
म ठ्याक्कै 47 वर्ष पुगेँ।
47 वर्ष भयो।
हजुर,
अनि तपाईँ यहीँ गाउँमा बसोबास गर्नुहुन्छ कि कोही इन्डियातिर विदेशतिर जाने गर्नुहुन्छ त?
म पहिला पहिला आवत जावत गरिरहेको थिएँ, हाल चाहिँ म थायी रूपै बसेको छु गाउँमा।
अनि घरै बस्नु भएको छ।
हजुर,
अनि हजुरका यस गाउँका बासिन्दा हुनुहुन्छ। अनि त अहिले हामी रोल्पाको र प्युठानको सीमा छौँ। यस गाउँमा कुन कुन जातिहरू कुन कुन बस्ती छन् र त्यो पारी चाहिँ लिस्नेको लेक, त्यो गाउँमा समेटेको गाउँहरू त छन्, तिनी गाउँका नामहरू बताउनुहोस् त।
सबभन्दा पहिलो कुरो मुख्य कुरा भन्नुपर्दा यो गाउँमा चाहिँ हाम्रो दलित र जनजातिको चाहिँ एकदम बहुमूल्य गाउँ हो यो।
हजुर हजुर
र दुर्गम क्षेत्र भनिन्छ, तर यो गाउँ चाहिँ एकदम सुगम छ।
हजुर हजुर
र यसलाई भनिन्छ तपाईँको यो झाँक्री गाउँ भनेर भन्छन्। यो प्युठान नगरपालिका 5 जुम्रीगाँडा वाडामा पर्छ।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि माथि भनिन्छ पुराना गाउँ।
हजुर
अनि यो ठुलो गाउँले जुम्रीगाँडा भनेर भनिन्छ।
हजुर हजुर
यो माथिको चाहिँ तपाईँको लिस्नी लेक हो, त्यहाँ चाहिँ तपाईँको रोल्पाको सीमा पर्छ, उता देउराली पातलकतदेखि देउरालीदेखि यता।
हजुर। ए त्यहाँदेखि उता चाहिँ पछाडि देउराली पर्छ, रोल्पाको सिमाना पर्यो नि।
हजुर, देउराली रोल्पाको सीमा।
ए यो प्युठानै पर्यो। त्यो तल यो लिस्नेको लेकको चाहिँ मुनि समाटेका गाउँहरू झाँक्री गाउँ होइन, अनि त्यहाँ पूर्ण गाउँ हुन्छ।
हजुर हजुर, पुराना गाउँ अनि जुम्रीगाँडा।
त्यहाँ कुन कुन जातिहरू बस्ती छ, बस्ती बसोबास गरिरहेका छन् त?
त्यहाँ पनि अब दलित र जनजातिको एकदमै पुरा मिक्स गाउँ पुरै बढी मात्रामा।
हजुर हजुर हजुर।
र यो हाम्रो गाउँ पनि यो ओखर बोट यो प्युठान नगरपालिका 3 मा पर्छ हाम्रो। र हामीले पिउने पानीको लागि चाहिँ यो विषमुरे भनेर भन्छ, त्यहाँ लिस्नेको मुनि त्यो त्यहाँदेखि आउँछ यहाँसम्म।
ए ओहो, पिउने पानी त्यहाँदेखि ल्याउनुहुन्छ तपाईँले यहाँसम्म?
हेर्नुहोस्, अब एकदमै मुस्किल छ।
हजुर
कुनै पनि राजनीतिक दलहरूले अब पुरै आश्वासन मात्रै, र यसलाई पुरै अब राजनीतिको रूपमा चाहिँ अब खेलौना बनाउँछन् र चुनावको बहानामा चाहिँ टिकट भोटिङको चाहिँ अब सेयर गर्छन्।
हजुर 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 हजुर
र अहिलेसम्म यो गाउँ चाहिँ हाम्रो चाहिँ लगभग तपाईँको 125 घरको जनसङ्ख्या छ यो गाउँ।
हजुर हजुर
दलित र जनजातिको एकदमै घुलमिल भएर बसेको पुर्खौँदेखिको त्यहाँ यो ठाउँ हो।
हजुर।
र एकदमै सबै चिजको सुगम छ, पानीको चाहिँ एकदमै दुर्गम छ हामीलाई यहाँ, एकदमै मुस्किल।
एकदम दिक्कत रहेछ है। अब के गर्ने फेरि? यसको कोही सुधार हुन्छ कि हुन्न? पानीको लागि कोही थप हुन्छ कि हुँदैन र?
यसको सुधार चाहिँ अब पञ्चवर्षीय योजना भनेर भन्दाखेरि जस्तै बहुमुखी योजना भनेर हालिदियो हामीलाई।
हजुर हजुर
यो बहुमुखी योजना भनेपछि अब खानेपानी अफिसबाट चाहिँ नगरपालिकाले के गर्छ हामीले थाहा छैन।
हजुर
कति बेला आउँछ विश्वमोरे, 1-2 लाखको काम गरेर जान्छ सालमा, कति बेला आउँछन् कति बेला जान्छन् यो कुरा हामीले थाहा छैन।
हजुर हजुर
र गाउँ तहसको नहस पानीले बेजोग छन् यहाँ।
हजुर। अरू चाहिँ तपाईँको गाउँमा मलाई एकदम राम्रो घुम्न फिर्न चाहिँ गाउँ पनि राम्रो बस्ती बनेको लाग्यो। त्यो पानीको लागि चाहिँ दिक्कत लाग्यो, चाहिँ नुहाउन धुन छोरी बुहारीलाई चाहिँ पानी ल्याउन एकदम दिक्कत नै पुरानो जस्तो हाम्रो बाबु बाजेहरूको पालामा चाहिँ टाढीबाट बोक्नु पर्थ्यो, तर अहिले यो गाउँमा यस्तै चाहिँ लाग्यो मलाई। अब सुधार होस्, हाम्रा नेताज्यूहरूले, प्युठानका नेताहरूले चाहिँ यो गाउँमा आएर केही सुधार गरून् भन्ने म आग्रह गर्न चाहन्छु।
अनि सर, तपाईँहरूको गाउँ बस्ती सबैमै देखेँ, जस्ता तपाईँहरूको यो पारी पारिनु चाहिँ रन वनहरू छन्, वन पाखाहरू हरियो सुन्दरता चाहिँ मोहनमा लाग्ने डाँडा पाखा जङ्गलहरू छन्। यसको बारेमा के के चाहिँ प्रस्ताव राख्नु भएको छ, के के चाहिँ निर्णय छ त्यो जङ्गलको बारेमा? तपाईँले चाहिँ घर बनाउनुहुन्छ, दार काट्नुहुन्छ, घाँस काट्नुहुन्छ, कस्तो छ त बताउनुहोस् त के?
हामीलाई सबभन्दा के छ भनेपछि हामीलाई चाहिँ यो ओखरबोटको यसलाई रानीवन भनिन्छ। यो पुर्खौँदेखि हाम्रो पुस्ताहरूले चाहिँ अब जमाएर राखेको।
हजुर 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 हजुर
यसमा चाहिँ यो लेक्सरी, रेजो, बाँझो, गोबन यस्ता यस्ता वृक्ष रुखहरू पाइन्छन्।
हजुर हजुर
अनि यसलाई हामीले चाहिँ लपडाँडा सेरोफेरो भनेर हामीले चाहिँ नाम दिएको छौँ र त्यहाँ एउटा भ्यू टावर पनि बनाएको छौँ र टुरिस्टहरू आएर घुम्ने ठाउँ एकदम रमणीय एरिया छ।
हजुर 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 रमणीय स्थल छ, मैले घुमेँ अब। हजुर
अनि त्यसको पछाडिपट्टि चाहिँ सुँगुर खाल भनिन्छ, त्यहाँ ठाकुर बहराको हामीले चाहिँ अब 6-6 महिनामा चाहिँ देवाली गर्छौँ, त्यहाँ पनि एकदमै रमणीय ठाउँ छ।
हजुर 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 हजुर
अनि तपाईँको चाहिँ अब यसरी झरेर यहाँ ढुङ्गे पानी भनिन्छ।
हजुर
अनि यो तल्लो सेपुङ र उपल्लो सेपुङ भनिन्छ।
हजुर
दिनका डेली एउटा बस आउँछन्, तर बाटो चाहिँ अब खास गरी त्यतिका क्लियर रूपमा सुधार भएको छैन।
हजुर हजुर अहिले सुधार चाहिँ भएको छैन, चाहिँ सुस्ता सुस्ता हुँदै जान्छ।
त्यसमा चाहिँ हामी एकदम दुःखी छौँ र बिस्तारै हुँदै जाला, सुस्ता सुस्ता डेभलप हुँदै जाने कुरा त्यो कुरालाई।
हजुर हजुर
र बाँकी चाहिँ अब सबभन्दा हाम्रो चाहिँ टुरिस्टहरूलाई यहाँ घुम्न आउने मान्छेलाई यो रानीवन र यो सेरोफेरो यो माथिको उसले यो लपडाँडा बाटो पनि पुगेको छ, बनाएका छौँ, तर पानीको एकदमै अभाव।
हजुर हजुर पानीले बताउनु भएको छ।
हजुर, र गर्दाखेरि त्यहाँ आएका टुरिस्टहरूले बोतलमा पानी बोकेर, जर्किनमा पानी बोकेर आउने बाध्यता भएका छन् तिनीहरू।
हजुर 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 हजुर
र त्यही भएर कसैको नजर जाओस् हाम्रो नगरपालिका, हाम्रो वाडाको, हाम्रो वाडा अध्यक्ष, हाम्रो मेयरज्यूहरूको कसैको नजर चाहिँ परोस्, त्यसमा पनि ध्यान आकर्षण गर्न चाहन्छु यसमा मैले।
हजुर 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 ल ल धन्यवाद सर, तपाईँले आफ्नो जानकारी बताउनु भयो गाउँको बारेमा, जङ्गलको बारेमा।